नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम कालिका विशेषमा रहेका छौँ। हामी कालिका विशेषमा विशेष कुराकानी गर्न गइरहेका छौँ। भरतपुर महानगरपालिकामा यति बेला पुङ्गी खोलाको चर्चा रहेको छ। महानगरपालिकाले पुङ्गी खोलामा अतिक्रमण भएका संरचनाहरू भत्काउन थालेको छ र खोलालाई निर्माण गरेर अगाडि बढ्ने योजना बनाएको छ। तर पछिल्लो समय यो खोला हो भन्ने नक्सा देखिसकेपछि पनि भवन निर्माणको लागि नक्सा पास दिएका, महानगरबाटै नक्सा पासको अनुमति दिएको ठाउँमा पनि भवनहरू भत्काइएको छ। त्यसमध्ये हिजो दियालो फुडल्यान्डमा बकाइदा रूपमा भरतपुर महानगरपालिकाको नक्सा पास शाखाबाट नक्सा पास भएर बनाइएका भवनका संरचनाहरू पनि अतिक्रमण भनेर भत्काइएको छ। यो विषयमा विस्तृत रूपमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ कालिका कन्स्ट्रक्सनका कर्मचारी गणेश बराल। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजन।
धन्यवाद सुनिल सर।
खास गरी यो पुङ्गी खोला अतिक्रमण भनेर कालिका कन्स्ट्रक्सनको मातहतमा रहेको दियालो फुडल्यान्डको भवनहरू भत्काइएको छ, यो बारेमा बताइदिनुहोस् न, के हो खास?
तपाईँको प्रश्नै गलत भन्नुभयो सर। पुङ्गी खोला अतिक्रमण गरे होइन, पुङ्गी खोला हामीले चाहिँ संरक्षण गरे हो। 2056 साल 3 महिना 23 गते चाहिँ हजुरको अगाडि म नक्सा पनि पेस गर्छु। होमबहादुर पियाबाट चाहिँ नक्सा पास गरेर बनेका संरचनाहरू हुने चाहिँ जुन अहिले चाहिँ पुङ्गी खोला अतिक्रमण गर्यो भनेर चाहिँ महानगरपालिकाले चाहिँ डोजर चलायो, त्यो भवनहरू महानगरपालिकाबाट नै हामीले चाहिँ नक्सा पास गरेर लिएको जग्गाहरू हो, त्यो भवनहरू हो। कसरी अतिक्रमण भयो त? महानगरपालिकाले चाहिँ त तेरो जग्गा यो हो, त्यहाँ गएर त चाहिँ संरचनाहरू बना भनेर हामीले बनाएको चिजहरू।
यदि त्यहाँ खोला रहेछ भने किन नक्सा पास दिएको त महानगरले?
त्यो चाहिँ मैले बुझ्न सकिनँ। महानगरपालिकाले अतिक्रमण गरेको चिज हो, अतिक्रमणभित्र पर्छ भने महानगरपालिकाले चाहिँ किन राजस्व लियो? अहिले गत वर्ष मात्रै म तपाईँलाई एउटा चाहिँ महानगरपालिका बुझाएको राजस्व छ 5,77,500 रुपियाँ चाहिँ उहाँहरूले चाहिँ राजस्व लिनुभएको छ। त्यो भनेको बालकर। बालकर के हिसाबमा लिनुभयो? यो जग्गा तिमीहरूकै हो, तिमीहरूले भाडामा दिएका छौ, भाडामा दिए बापत हामी चाहिँ राजस्व लिन्छु भनेर पक्कै ल्यायो होला महानगरले चाहिँ। अतिक्रमण गरेको चिजमा महानगरहरूले राजस्व लिनुको कारण के हुन्छ सर?
तपाईँहरूले अहिले यो प्रमाण पेश गर्दाखेरि हामीले राजस्व तिरेका छौँ, नक्सा पास भएको छ भन्ने प्रमाण पेश गर्दा महानगरको यो भत्काउनुभन्दा अगाडि जवाफ के आएको थियो?
त्यही त, उहाँहरूले डकुमेन्टहरू सबैहरू ल्याउनुहोस् भनेर भन्नुभयो, एउटा सूचना पनि निकाल्नुभयो। सूचना निकालेको 2-3 दिनपछि सूचनाको हकको आधारमा चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ महानगरपालिकामा चाहिँ 2080 साल 2 महिना 17 गते मेरा सम्पूर्ण डकुमेन्टहरू पेस गरेँ। मैले डकुमेन्ट पेस गर्दै गर्दाखेरि भरतपुर महानगरपालिकाबाट नक्सा पास गरी बनेका संरचनाहरू हुन्, आवश्यक सक्कल जग्गाधनी प्रमाण पूर्जाका कागजहरू मैले सबैहरू पेस गरेँ। उहाँहरूलाई चाहिँ नक्सा पास गरेँ, अहिलेसम्मको एकीकृत सम्पत्ति करहरू दिएँ, सबै चिज दिइसकेपछि उहाँहरूले यो विषयमा चाहिँ मैले दिएको पत्रको जवाब दिनु भएन। त्यसपछि उहाँहरूले जवाब नदिइसकेपछि 2081 साल 5 महिना 11 गते फेरि मैले एउटा चाहिँ पत्र लेखेँ। सम्मानित उच्च अदालतले चाहिँ के गरिदिनु भएको थियो भने त्यहाँबाट उहाँहरूको निर्वाध हकभोग भएको जग्गाहरू अतिक्रमण गर्नु, उहाँहरूले पनि बहस गर्ने सिलसिलामा चाहिँ महानगरबाट के बहस गरिदिनु भने उहाँहरूको चाहिँ हकभोग गरेको निर्वाध जग्गाहरू हो, नक्सा पास महानगरपालिकाले नै दिया हो, हालसम्मको राजस्व तिर्न पनि राजस्वहरू सबै महानगरपालिकाले नै बुझाउनु भएको छ। उहाँहरूको जग्गामा हामीले केही गर्न लागेन, उहाँहरूको जग्गा हामीले केही पनि गर्न लागेन, उहाँहरूले जे जे भन्नुभएको छ त्यो सबै चिज सत्य हो भनेर चाहिँ सम्मानित उच्च अदालतमा चाहिँ ईश्वरराज ढकलले बहस गर्नुभएको थियो। त्यसपछि ल ठिकै छ, अब त्यो अल्पकालीन अन्तरिम आदेशलाई चाहिँ अहिले निरन्तरता दिनु पर्दैन, स्टे अर्डर रहिरहेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीले चाहिँ यही 7 गते असोज 7 गते चाहिँ पेशी बोलाउनु भएको थियो। हामी असोज 7 गते चाहिँ पेशी बोलाउँदै गर्दाखेरि महानगरपालिकाले हकभोग गरेको जग्गाहरूमा केही गर्न नलागेको भएपछि उहाँहरूले चाहिँ फेरि आएर बिचमा आएर चाहिँ टोटल स्टेसन ल्याएर चाहिँ हाम्रो जग्गाभित्र चाहिँ एउटा चाहिँ हामीले त्यतिखेर भिडियो पनि बनाएको छौँ सर।
यो 7 गतेको पेशी किन सरेको?
7 गते त्यो विषयमा म अहिले हजुरलाई भन्छु। उहाँहरूले त्यसपछि गएर हाम्रो चाहिँ निर्वाध क्षेत्रभित्र आएर चाहिँ डोजर चाहिँ तपाईँको चाहिँ टोटल स्टेसन ल्याएर चाहिँ नापीहरू गर्नुभयो। नापी गरेपछि हामीलाई शङ्का लाग्यो, सम्मानित उच्च अदालतले केही पनि नगर्नु भनेको छ, नम्बरी जग्गाहरू हो उहाँहरूको भनेर उहाँहरू आफै भन्नुभएको छ, बिचमा आएर उहाँहरूले चाहिँ नापी गर्नुभएको छ। त्यसपछि हामीले सबै प्रमाणहरू चाहिँ 7 गते पेशीको लागि चाहिँ सम्मानित उच्च अदालतमा चाहिँ फाइल पेस गऱ्यौँ। उहाँहरूले चिन्ह लगाएका कुराहरू, टोटल स्टेसन लिएर आएर नापेका कुराहरू सबै चिज गरिसकेपछि उहाँहरूबाट चाहिँ उहाँहरूको चाहिँ फाइल पेस गरेपछि केही कुराहरू महानगरमा आयो होला। महानगर आफै स्वयं उपस्थित भएर चाहिँ 7 गतेको पेशी सार्नुभयो उहाँहरूले चाहिँ।
यो तपाईँलाई म म्यासेज देखाउँ। उहाँले चाहिँ उहाँको मुद्दा नम्बर चाहिँ 081 WA 0010 को हालको अवस्था स्थगित विपक्षीको कानुनी व्यवसायबाट भनेर महानगरपालिकाले चाहिँ आफैले चाहिँ मुद्दा क्यान्सल गर्नुभयो, किनकि यो मुद्दा हाम्रो पक्षमा थियो।
भनेको महानगरको उद्देश्य भनेको अदालतको पेशी चाहिँ पछि सारेर भवन भत्काउने
स्थगित गरेर चाहिँ भवन त्यो चिज देखियो कि, किन यो मुद्दा हाम्रो पक्षमा किन थियो भने उच्च अदालतले चाहिँ उहाँहरूको जग्गामा केही पनि गर्न लागेको होइन भन्ने कुरा भयो, महानगरपालिकाले उहाँहरूको चाहिँ निर्वाध हक भोग गरेको जग्गा जमिन हो भन्ने कुराहरू भयो, सम्पत्तिहरू तिर्नु भएको छ, नगरपालिकाले चाहिँ तपाईँको चाहिँ नक्सा पास गरेर दिएको छ, राजस्व चाहिँ तपाईँहरूकै जग्गा हो है, तपाईँहरूकै सम्पत्ति भनेर राजस्व लिएको छ। त्यति गर्दै गर्दाखेरि पनि उहाँहरू चाहिँ टोटल स्टेसन ल्याएर नाप्नु भएको छ। नापेपछि अब हाम्रो मुद्दा कमजोर हुन्छ भनेपछि 7 गतेको पेशी महानगरपालिका आफै स्वयं गएर चाहिँ स्थगित गर्नुभयो र के गरिदिनु भयो, अब उहाँहरूको पक्षमा चाहिँ मुद्दा नआउने भइसकेपछि तपाईँले चाहिँ स्थगित गरेपछि चाहिँ उहाँहरूले चाहिँ 9 गते डोजर लिएर आउनुभयो। कतिसम्मको अन्याय हेर्नु न, 7 गतेको मुद्दा उहाँहरूले क्यान्सल गरिराख्नु भएको छ, 9 गते गएर तपाईँको चाहिँ डोजर लिएर आएर लगाउनु भएको छ। के हो मैले बुझ्न सकिनँ कि।
भनेपछि कालिका कन्स्ट्रक्सनसँग भरतपुर महानगरले प्रतिशोध साध्यो भन्ने तपाईँहरूको ठम्म्याइ हो।
त्यो पनि होइन, उहाँले त 7 दिनसम्म त सम्मानित उच्च अदालतको चाहिँ 14 गते त पेशी हुँदैछ त बाबा, उहाँहरूले कुर्न पर्ने होइन। सरकारी एउटा निकायले चाहिँ 14 गतेको पेशीमा के हाम्रो कालिका कन्स्ट्रक्सनको पक्षमा चाहिँ यो मुद्दा आउँदैछ गर्दाखेरि उहाँहरू डराएर चाहिँ विचलित भएर चाहिँ मेसिन प्रयोग गर्नुभयो। यत्रो दिनसम्म त कुर्नु भएको थियो, 7 दिन कुर्न सक्नुहुन्थेन। जब यिनीहरूले चाहिँ महानगरले तपाईँको चाहिँ उच्च अदालतले चाहिँ स्टे अर्डरको अन्तरिम आदेशलाई चाहिँ जब रोकिदियो, उहाँहरूको जग्गामा चाहिँ केही नगर्नु भनिसकेपछि जब उहाँले सूचना जब नाप्न आउनुभयो, नाप्न आएका कुराहरू हामीले प्रमाणसहित लिएर गइसकेपछि उहाँहरू चाहिँ डराएर चाहिँ विचलित भएर चाहिँ डोजर लगाउनु भएको।
भरतपुर महानगरपालिकाको डोजर दियालो फुडल्यान्डमा छिर्दै गर्दा पनि तपाईँ त्यहाँ हुनुहुन्थ्यो, तपाईँले अघि नक्साङ्कन गर्दा पनि त्यहाँ थियो भन्नुभयो।
सर
यो पेशी सार्ने 2-4 दिन पेशी पनि महानगरले चाहिँ अदालतको पेशीको त्यो निर्णय आउन चाहिँ कुर्न नसक्नु कारण के रहेछ?
त्यही त सर मैले बुझिनँ, लो न बुझाइदिनु, म त अचम्म परेँ कि 2-4 दिनको चाहिँ तपाईँको सम्मानित उच्च अदालतमा चाहिँ पेशी छ, उहाँहरू आफै सार्नु भएको छ। नियोजित बसले चाहिँ 2 दिन अगाडि तपाईँको चाहिँ मुद्दाको पेशी सारेर 2 दिन पछाडि डोजर ल्याउनु भनेको त के हो यो इन्डिकेसन मैले बुझ्न सकेन सर।
महानगरलाई थाहा थियो कि तपाईँहरूले मुद्दा जित्दै हुनुहुन्थ्यो भन्ने?
सायद त्यही नै हो, न त मुद्दा चाहिँ पेशी सार्नुको अर्थ के, 2 दिन पेशी सारेर 2 दिन पछाडि डोजर ल्याउनुको कारण के हो त नि सर? यति मात्रै होइन सर, महानगरले त यतिसम्म गर्न भ्याएछ। तपाईँ चाहिँ प्रमाण खोज्नुभयो भने म आफै दिन सक्छु। महानगरपालिकाका चाहिँ हाम्रो चाहिँ इन्जिनियर सरहरू हुन्छ, जुन कर्मचारीहरू हुन्छ, बिचरा 10-11 दूर जग्गामा चाहिँ घर बनाउनु हुन्छ, उहाँले चाहिँ नक्सा पास उहाँहरूको आफ्नो छुट्टै बाहिर कन्सल्टेन्सीहरू हुन्छ, त्यहाँ गएर नक्सा पास गर्नुहुन्छ, मनाग्य पैसा लिनुहुन्छ, कस्तो विडम्बना के। त्यसपछि गएर राजस्व महानगरमा बुझाउन लगाउनुहुन्छ, प्रथम चरणको नक्सा पास पनि उहाँहरूले चाहिँ स्वीकृत गरिदिनुहुन्छ। किसानको छोरोले दुःख गरेर एउटा घर बनाएको हुन्छ, बनाउँदै गर्दाखेरि आफूले अड्कलेको पैसाहरूले चाहिँ उसको घर चाहिँ बन्दैन सर। त्यसपछि उसले चाहिँ ब्याङ्कमा चाहिँ त्यो घर राख्न जान्छ, भ्यालुएटरले भ्यालुएसन गर्न पऱ्यो, डकुमेन्ट माग्नु स्वाभाविकै हो। उसले डकुमेन्ट माग्दाखेरि घर सम्पन्नको कागज लिए भन्दाखेरि चाहिँ महानगरले कस्तो जवाब दिँदो रहेछ भने नक्सा आफै बनाएको छ, राजस्व महानगरले ल्याएछ, तर घर सम्पन्नको कागज दिँदैन सर। त्यो मान्छेको हालत के होला? प्रमाण खोज्नुहुन्छ भने म दिन्छु। यो सिलसिलामा म पुग्दै गएँ, पुग्दै खोलामा अधिकांश 30-40वटा घर छन्, प्लटिङ गरेका 8-10वटा चाहिँ घरहरूको चाहिँ हालत त्यही नै छ सर। आफ्नो आय अर्जन गर्नको लागि उहाँहरूलाई आफै नक्सा बनाउनुहुन्छ, बाहिर कन्सल्टेन्सी छ उहाँहरूको, उहाँ फलानु ठाउँमा जानुहोस् भन्नुहुन्छ, नक्सा बनाउनुहुन्छ, त्यसलाई लिएर आएर राजस्व बुझाउन लाउनुहुन्छ महानगरपालिकामा, राजस्व बुझाउँछ, त्यो बाद सम्पन्नको कागज चाहिन्छ, सबै चिजहरू अब चाहिँ ब्याङ्कमा राख्न पैसा मान्छे पर्याप्त हुँदैन, आफूले चाहिँ कतिपय ठाउँबाट चाहिँ तपाईँको चाहिँ सामानहरू उधारो लिएर आएको हुन्छ, लिएर आएपछि उहाँहरूले चाहिँ बुझाउनलाई ब्याङ्कमा राख्ने प्रोसेसमा जान्छ। भ्यालुएटरले भ्यालुएसन गर्ने चाहिँ डकुमेन्ट खोज्छ सर, घर सम्पन्नको कागज ल्याउनु भन्दाखेरि के जवाब दिएर पठाइन्छ भने तपाईँको त अति संरचना गरेको त पुङगी खोलामा पर्छ, कहाँ दिने भनेर भनिन्छ।
यो भत्काउन आउनुभन्दा अगाडि केही सूचना आएको थियो कि थिएन तपाईँहरूलाई?
हामीलाई 35 दिने सूचना आएको थियो सर। 35 दिने उहाँले सूचना दिएको चाहिँ 2080 साल 2 महिना 17 गते आवश्यक कागज पेस गर्नुहोस् भनेर चाहिँ उहाँहरूले पठाउनु भयो। त्यसपछि 2080 साल 2 महिना 5 गते आवश्यक कागजहरू पठाउनु भयो। 2080 साल 2 महिना 17 गते मैले चाहिँ उहाँहरूलाई चाहिँ डकुमेन्ट पुरै दिएछु। त्यो डकुमेन्टको बारेमा चाहिँ सबै दिएपछि उहाँहरूबाट मलाई केही पनि आएन। त्यसपछि उहाँले आदेशै दिनु भएन। त्यसपछि अब यो हाम्रो तपाईँको चाहिँ 2081 साल 5 महिना 11 गते फेरि मैले चाहिँ महानगरलाई चाहिँ हाम्रो चाहिँ कार्यकारी सरलाई चाहिँ एउटा चाहिँ निवेदन हालिरहेको थिएँ, सूचना उपलब्ध गराइदिनुहोस् भनेर चाहिँ। किनकि सम्मानित उच्च अदालतले चाहिँ केही पनि नगर्नु भनेको छ, बिचमा उहाँहरू टोटल स्टेसनहरू र थ्रेड लाइटहरू लगाएर चाहिँ जग्गाहरू नाप्नु भएको छ, त्यसपछि मैले उहाँहरूलाई चाहिँ लौ न, मैले सूचनाको चाहिँ तपाईँको 2064 को चाहिँ हक सम्बन्धी ऐन बमोजिम मैले सूचना पाउनु मेरो अधिकारको कुरा हो नि सर, मेरो राइट हो नि। तर उहाँहरूले त्यो पनि दिनु भएन। मैले सूचना मागेँ, उहाँहरूलाई लेखेँ, यो सूचना छ यहाँ तपाईँको अगाडि म पेस गर्छु, भरतपुर महानगरपालिकाबाट तपाईँको दर्ता गरेर चाहिँ 5 महिना चाहिँ 11 गते दर्ता गरेको छु, तर यो कुराहरूमा पनि उहाँहरूले कुनै पनि चिजहरूको सूचना दिनुहुँदैन। उहाँहरूले भनेका चिजहरू हामीले हरेक कुरा डकुमेन्ट हामी टाइममा दिइरहेका छौँ, तर सूचना भन्ने कुराहरू उहाँहरूले चाहिँ दिनुभएको छैन।
प्रमाणसहित पेस गर्दा पनि जबरजस्त भत्काइयो।
कुनै पनि प्रमाणसहित पेस गरेका छौँ, नक्सा पास उहाँहरूले गरिदिया हो, नक्सा पास अनुसार चाहिँ सम्मानित उच्च अदालतमा उहाँहरूले भनेकै कुरा हो, तपाईँको चाहिँ ईश्वरराज ढकालले इजलासमै भन्नुभएको छ।
गम्भीर कुरा त के रहेछ, यदि खोला नै थियो भने नक्सा पास किन भयो भन्ने प्रश्न यहीँ उठ्यो क्या।
त्यो किन उठ्छ? यदि खोलामा पर्ने संरचना हो भने नक्सा पास किन गरेर दिन्छ महानगरपालिकाले? ठिक छ, ल गल्ती भयो अन्जानमा दियो भने पनि राजस्व किन लिन्छ? तपाईँको 80-81 सालमा 5,77,000 रुपियाँ त मैले अस्ति भर्खरै गरेर राजस्व बुझाएको छु। कालिकाको यस्तो मात्रै एउटा म कर्मचारी हो सर, हरेक तपाईँको चाहिँ गएर महानगरपालिका बुझ्नु होला, तपाईँको साउनको पहिलो हप्ताको दिन मैले हरेक राजस्व हामीले यहाँ बुझाएको हुन्छौँ सर। इभन ट्याक्समा बुझाउने राजस्व पनि उनीहरूको अब स्थानीय निकाय हाम्रो हक सम्बन्धी हुन्छ भनेर चाहिँ तपाईँ ट्याक्स अफिसमा बुझाएको चाहिँ त्यो बाल कर पनि हामीले प्रत्येक करहरू हामीले चाहिँ यहाँ चाहिँ नगरपालिकामा बुझाएको हुन्छ सर। हामीले चाहिँ उहाँहरू चाहिँ राजस्व लिनको लागि करहरू उठाउनको लागि केही पनि हेर्नुहुन्न, केही पनि सोच्नुहुन्न। मैले तपाईँलाई उदाहरण दिनँ, सामान्य एउटा गरिबको किसानले चाहिँ घर बनाउँछ, पैसाको लागि होइन उहाँले नक्सा बनाए, अवैध थियो भने त्यो किसानले किन नभनिदिनु भयो? भनिदिनु पर्दैन। पैसाको लागि उहाँहरूले चाहिँ आफ्नो पैसा आउँछ भने उहाँहरू आफै नक्सा बनाउनुहुन्छ, त्यो पैसा पनि नियम विपरीत। महानगरपालिकाले नि एउटा मापदण्ड त होला नि, एउटा नक्सा बनाए बाबत यति लिने भन्ने कुरो त तपाईँ हामीले पनि न्युजमा कहिलेकाहीँ सुनेको थियौँ नि। एउटा सामान्य घरको चाहिँ नक्सा बनाउन 50-60 हजार रुपियाँ उहाँहरूले लिनुहुन्छ, त्यसपछि लिएर आएर महानगरमा राजस्व बुझा भन्नुहुन्छ। हजुर, अझै त्यति मात्र होला, एनालाइसिस गर्नेहरू त उहाँहरूको मापदण्ड होला, नियमले गर्ने कुराहरू हामी विज्ञ होइन, उहाँहरू आफै जान्नुहुन्छ होइन। त्यो सबै चिज गरेर उहाँहरूले चाहिँ महानगरमा राजस्व बुझाएर एउटा किसान एउटा गरिबको छोरालाई चाहिँ मैले आफ्नो घरको ऋण तिर्छु, ब्याङ्कमा राखेर लोन खाएर तिर्छु भन्दाखेरि चाहिँ उहाँले सम्पूर्ण कागज दिनुहुन्न। त्यतिखेर मात्रै उहाँलाई थाहा हुन्छ कि पुङ्दी खोलाभित्र पर्छ भनेर। हिजो त मेजरमेन्ट त गरे हुन्छ नि, ल्यान्डको गरे हुँदैन र उहाँले त नाप्या हुन्छ होला खोलाको सेटब्याक कति हो, तपाईँको यो भित्र चाहिँ घर बनाउनु भनेर उहाँले दिने होइन।
पुङ्गी खोला ठिक छ ल त्यहाँ रहेछ भने पनि एकचोटि तपाईँहरूसँग चाहिँ यो बाटोमा पुङ्गी खोला पर्दो रहेछ, यसलाई कसरी संरचना बनाउने भनेर छलफल गरेको भए त तपाईँहरू पनि सकारात्मक हुन सक्थ्यो नि।
थियौँ हामी, पटक पटक प्रयास गरे हो। मैले सूचना तपाईँको चाहिँ मैले हजुरलाई दुईवटा कागज त मैले देखाइसकेँ। यदि महानगरले खोला सुन्नुहोस् न, पुङ्दी खोला आफैमा जिगज्याग हो, तपाईँले जुन भन्नु अतिक्रमण त पुङ्दी खोला हुँदै होइन, पुङ्दी खोला हामीले संरक्षण गरे हो सर। यदि पुङ्गी खोला पुङ्दी खोलाकै उसमा गयो भने लौ न महानगरले मलाई बताइदियोस् न, पुङ्गी खोला बाहिर जग्गा कसको हो त? उहाँको अमिनी हुन्छ देवकोटा सर, उहाँलाई गरेर नाप्दिनु। जुन हाम्रो चाहिँ दियालोको चाहिँ रेस्टुरेन्ट छ त्यो पुङ्गी खोलाभन्दा बाहिर जान्छ कि। महानगरको दायित्व होइन आफ्नो चाहिँ संरक्षण चाहिँ खोला यहाँ छ भने खोज्दै जाँदाखेरि तेरो पनि यहाँ पर्छ भनेर देखाउने दायित्व उहाँहरूको होइन।
यदि देखाएको भए सहज हुन्थ्यो।
सहज हुन्थ्यो। सुन्नु न, महानगरको राजस्व मैले त यदि इभन यतिसम्म सोच भएको थियो भने उहाँहरूले चाहिँ हामीसँग गफ गर्न चाहनुहुन्थ्यो भने ठिक छ, कतिपय जग्गाहरू हाम्रोमा आयो होला, कतिपय जग्गाहरू हाम्रो खोलाभन्दा बाहिर गएको छ, मेजरमेन्ट त गर्न सकिन्छ नि। विनाश गरेर भत्काएर तपाईँको 50जना कर्मचारीहरू छन् हेर्नुहोस् यहाँ दियालोमा चाहिँ काम गर्ने, दसैँको मुखमा आएर आज चाहिँ उसले चाहिँ तपाईँको चाहिँ गेट लगाएर बसिरहेको छ, के यो गरे हो, के यो विकास हो? सम्मानित उच्च अदालतको चाहिँ तपाईँको चाहिँ 7 गतेको चाहिँ तारिक उहाँहरूले क्यान्सल गर्नुभएको छ पेशी, 14 गते अर्को पेशी छ। यो 7 दिनमा चाहिँ के चाहिँ हुन्थ्यो, के चिजले रोकेको थियो र उहाँहरूलाई कुर्न कति गाह्रो भयो भन्नु त?
रोजगार छैन, लगानीको वातावरण छैन भने होला अर्को प्रमाण गरेको महानगरले फेरि।
ती त भ्रमण वर्ष भन्नुहुन्छ बिचरा गरेका छोराछोरीले दसैँको चाडबाडको दाना बिचल्ली बनाएर कति निरिए कि यस्तो पनि हुन्छ भन्नु त। एउटा पसलेले सामान लान पाएको छैन, यो चाडबाडमा त्यत्रो रोजगार भएर चाहिँ तपाईँको चाहिँ 50जना त कर्मचारीले त सर 300जना चाहिँ परिवार पाल्या हुन्छ, उसको परिवार त पाल्या हुन्छ नि। यो अवस्थामा आएर दियालो फुडल्यान्डले चाहिँ एउटा चाहिँ रोजगार दिएको मान्छेले चाहिँ आज गेट लाएर बन्द भयो। समझदारीमा गर्न सकिँदैन, सबै चिज भत्काएर विनाश हुने हो र सर। के पायो त नि, के विकास भयो त नि? भोलि यदि पुङ्दी खोलालाई राजस्व उठाउन थियो, कतिपय जग्गा हाम्रोमा जान्थ्यो भने एउटा मेजरमेन्ट गरेर कतिपय जग्गा हाम्रोमा त्यहाँ थियो, बसेर समझदारी पनि त गर्न सकिन्थ्यो। जसरी दियालो फुडल्यान्डलाई हामीले चाहिँ भाडामा दिएको थियौँ अनि केही रकमहरू ल्याएको थियौँ, योभन्दा बढी तपाईँहरूको परेछ भने तपाईँले यति लिनुहोस् यति हामीले लिनुहोस्, यो सञ्चालन गर्न दियो भने त यार अहिले भरतपुर भ्रमण पर्छ भनेर उहाँहरू हिँड्नु भएको छ। एउटा नमुना त थियो नि एउटा दियालो चाहिँ, होइन र? रोजगारहरू पाएको थिए।
जस्तै दियालो फुडल्यान्ड कालिका कन्स्ट्रक्सनले भाडामा दिएको, यो त्यसको अगाडिको जुन विक्रम मार्ग छ पूर्व मन्त्री अहिले चितवन क्षेत्र नम्बर 3 का सांसद विक्रम पाण्डेले आफ्नै लगानीमा त्यो बाटो पुरै निर्माण गरेर भ्याउनु भयो।
हो हो,
यदि पुङ्गी खोलाको विषयमा पनि उहाँसँग छलफल गरेको भए त त्यसलाई पनि निर्माण गर्न उहाँले पनि त सघाउनुहुन्थ्यो होला नि।
हो त, यो त यस्तो हो नि सर, गरेकोलाई गर्यो भनेर भन्न नसक्ने हाम्रो कमजोरी हेर्नु सर। इभन उहाँ मेरो चाहिँ सर हुनुहुन्छ, म उहाँको स्टाफ हो। विक्रम मार्गमा उहाँले चाहिँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ अस्फाल्ट प्रविधिबाट पिच गर्नुभएको स्वयं म आफै खडा भएको छु उहाँको निगरानीमा चाहिँ।
यदि त्यतिखेर उहाँले यो बाटो बनाउनुहुन्थेन भने अहिले पनि लथालिङ्ग हुन्छ
थिएन लथालिङ्ग चाहिँ विक्रम मार्गमा अस्फाल्ट पिच गरे हो हामीले, जहाँ कि रोडमा उहाँले रोड पेन्ट गर्नुहुन्थ्यो कि तपाईँको ब्रस र चाहिँ त्यो रोलर लगाउने ठाउँ, त्यतिखेर हामीले थर्मोप्लास्टिक पेन्ट लगाएर चाहिँ गरेका छौँ। हेर्नु सर, यतिको रोड हेर्न, यतिको क्याटै लगाएर यतिको बाटो हेर्न मान्छे सायद अरू देश जानुपर्ने हुन्थ्यो कि। त्यतिको बाटो भरतपुर महानगरपालिका कसैले भन्दैछ विक्रम मार्गमा सबभन्दा पहिला क्याटै लगाएको कसले हो? तपाईँको चाहिँ अस्फाल्ट प्रविधिबाट पिच गरेका छौँ, क्याटै लगाएको छौँ। इभन सोलर प्रविधिबाट हामीले लाइट फिट गर्छौँ। त्यहाँ त सरको यति ठुलो ड्रिम थियो नि, एउटा सपना थियो नि, त्यो अपराध हो त? सरले अपराध गरे हो त? ल उहाँहरूको निजी सम्पत्ति कहीँ कतै गरेको चिजहरू कहीँ छ भने देखाइदिनु न मलाई त। उहाँले यहाँ मात्रै होइन, तपाईँ अस्ति भर्खर 1 करोड लगानीमा गएर नवलपरासीमा चाहिँ निर्वाचन क्षेत्रै होइन राजनीति गरेर स्ट्यान्ड गर्यो भन्नुहुन्छ कि, तपाईँ नवलपरासीमा गरिदिनु भएको छ, त्यो ठाउँ नि गर्नुभएकै छ, जहाँ त्यहीँ गर्नुभएको छ, यहीँ बाटोमा कुल कुलेसा बनाउनु भएको छ, हरेक दसैँमा तपाईँको चाहिँ रोडमा चाहिँ रङरोगन गराउनु भएको छ,
यो त अहिले त
टोलबारी सेयर गर्दैन कर्मचारीहरू लगाएर हुन्छ के गरेर हुन्छ, मेसिनहरू आफ्नो मेसिनहरू लगाएर चाहिँ तपाईँको सबै चिजहरू गर्नुभएको छ। यो चिज त हेर्नु त अब गरेकोलाई हामीले गऱ्यो भन्नु नसके हाम्रो कमजोरी छ।
यो अहिले भरतपुर महानगरपालिका
मान्छेको सुन्नु न सर, मनमा त लाग्छ नि यसले गर्यो भन्छ नि, तर विरोधी गर्नुपर्ने भन्नै पनि आवश्यक ल्याउनु पर्ने कारण के रहेछ
यो विरोधको लागि विरोध मात्रै भइरहेछ कि धेरै
बुझ्दैन। ल गरे होइन त, यो देख्नु भएको छ तपाईँको आँखा अगाडि चाहिँ विक्रम मार्ग त उहाँले गरे होइन र अस्फाल्ट प्रविधिबाट पिच गर्नुभयो। मैले भनिनँ हजुरलाई चाहिँ रोडमा चाहिँ तपाईँको रोलर र ब्रस लाएर इनामा लिएर दल्दै गर्दाखेरि हामीले थर्मोप्लास्टिक पेन्ट लगाएको हो सर, हामीले चाहिँ त्यो किसिमको कलर गरे हो पकाएर चाहिँ क्याटै लगाइदिएको थियौँ। साँच्चै भन्ने हो भने मान्छेहरू त्यो बेलामा त त्यो मार्गै हेर्नलाई फोटो खिच्न आउँथ्यो क्या विक्रम मार्ग, त्यति त्यो राति त्यो बल्ने क्याटैहरू चाहिँ लिएर आएर चाहिँ सोलर प्लान्टबाट चाहिँ तपाईँको चाहिँ चार्ज भएर आफैमा बल्ने चाहिँ तपाईँको त्यो चिजहरू थियो। त्यो चिजहरू सबै हामी आफैले चाहिँ लगाएको हो। सर त वास्तवमा माया लाएर हो नि त, बाटो थिएन,
आफ्नै ठाउँ।
आफ्नै ठाउँ केही गरौँ भनेर मैले भन्न यहाँ मात्रै होइन, उहाँले धेरै ठाउँमा गर्नुभएको छ। उहाँहरू उहाँ ठाउँ गएर चाहिँ यो चिज समस्या हो भने हामीले पहल कदमरी चाहिँ गरौँ न भन्यो भने कहिले पनि नाइ भन्नु उहाँले विकास विरुद्ध मान्छे उहाँ आउँदैन
जस्तै यही पुङ्गी खोलाकै विषयमा महानगर यति अनप्लानिङ रूपमा अगाडि बढेको रहेछ कि दियालो फुडल्यान्डमा हिजो भवन बनाउने बेला नक्सा पास थियो, अहिले नयाँ भवन बनेको आफ्नै भरतपुर महानगरपालिकाको वडा नम्बर 2 को अफिस पनि त्यही नदीकै जग्गामा परेको छ।
हो। हजुर
ल हेर्नु कति अनप्लानिङ रहेछ ल हेर्नु।
त्यही त सर, मैले यो बुझ्दिनँ यो देख के भयो। उहाँहरूले जे पनि सुन्नु न सर, सरको मैले कुरा काटेँ।
अब त्यो आफैले बनाएको
अब हामीले तपाईँको त्यतिखेर खोलो संरक्षण गर्दाखेरि चाहिँ नक्साहरू पास गरेर सबै चिजहरू हामीले लियौँ। र 2 नम्बर वडाकरले महानगरले आफैले रेखाङ्कन गरेको छ, खोलाको बिचमा गएर भवन बनाएको छ सर। राज्यले जे नि गर्न पाउने, सामान्य सुकुम्बासीहरू त्यहाँका सामान्य मान्छेहरूको टहराहरू भत्काउँदै गर्दाखेरि हिजो तपाईँको लाइन्सको बिल्डिङ भत्काउँदै गर्दा भरतपुर महानगरपालिका 2 नम्बर वडा कार्यालय भत्काउनु पर्ने कि नपर्ने? त्यो भरतपुर महानगरपालिका पुङ्गी खोलामा थियो कि थिएन? त्यो जनप्रतिनिधिले के हिसाबले बनाएको थियो भन्नु न। सबै कुरो त थाहा थियो, अहिले त थाहा थियो त। यो पुङ्गी खोला पुङ्गी खोला पुङ्गी खोला भन्दै जाँदै गर्दाखेरि चाहिँ महानगरले कहीँ जग्गा पाएको थिएन। खोला प्लान मिलाउँदा सुन्नु के हिसाबले बनाएको त नि, सुन्नु न, सुन्दा नि भन्न पनि लाज मर्छ कि सबै चिज।
प्लान बिना अगाडि बढेको छ नि पुष्टि भयो क्या।
सुन्नु न, तपाईँको चाहिँ पश्चिमपट्टि गएर अर्को भत्काएको छ, उत्तरपट्टि गएर अर्को छ, बिचको सेन्ट्रल लाइनमा गएर भरतपुर महानगरपालिका खोलाको बिचमा सर, बिचमा तपाईँको चाहिँ स्ल्याब हालेर त्यत्रो महानगरपालिकाले बनाएको छ कि उनीहरूलाई लाज लाग्न पर्ने होइन यस्तो कुराहरू जे पनि गर्दै हुन्छ। वास्तवमा त चारैतिर भत्किँदाखेरि खोलाको बिचमा चाहिँ त्यो नगरपालिका वडा कार्यालय छ नि सर, त्यो आफैले आफैमा लाज लाग्छ कि त्यो चाहिँ हेर्नुहोस्, उहाँलाई लाज लाग्ने कुरो किन नभत्का उहाँले चाहिँ?
यो
खोलाको जुन सौन्दर्यीकरण छ, अब बिचमा उहाँहरूले त तपाईँको ड्रेन बनाउने फुटपाथ बनाउने बिचको नगरपालिका के गर्नु छ, त्यसपछि गएर अर्को बाटोबाट घुमेर जाने र फेरि त्यही पुङ्गी खोला हुँदै जाने हो र। खोला त उहाँले बितिदिनु भएको छ, वडा कार्यालय बनाइदिनु भएको छ।
पीडितहरूले के भन्नुभएको थियो भने महानगरलाई अहिलेसम्म कति मिटर चाहिँ खोलाको भाग छुट्याउने भनेर योजना पनि छैन अरे कि।
छैन, केही पनि छैन, केही पनि गर्नु। मैले सूचनाको तपाईँको चाहिँ हक माग्दै गर्दाखेरि मैले लेखेको लिखित जवाबमा हेर्नुहोस्, हरेकचोटि मैले चाहिँ उहाँहरूको कार्यालयमा गएँ, हरेकचोटि लौ न सर मेरो यो के हो जवाब दिनु न भनेर भन्दाखेरि उहाँहरूले कहिले पनि दिनु भएन।
तपाईँको चाहिँ 2064को ऐन बमोजिम मैले चाहिँ सूचनाको हक मैले पाउनु पर्ने किन नपर्ने? महानगरबाट चाहिँ मतलबै गर्नु न, एउटाले अर्कोलाई देखाउँछ, अर्कोले अर्कोलाई देखाउँछ, अर्कोलाई अर्कोलाई देखाउँछ। अब यही विषयमा पनि हिजो तपाईँको यत्रो चिजहरू गर्दाखेरि के हो भनेर चाहिँ कति पत्रकार साथीहरूले सोध्नुभयो, मुखदर्शक हुनुभयो, कोही पनि बोल्न चाहनुहुन्न। कस्तो कि अचम्म यार, केही त होला नि, के हिसाबले आउनुभएको त नि उहाँहरू चाहिँ? व्यक्तिगत जग्गामा नक्सा पास गरेर दिएको जग्गामा चाहिँ भत्काउनु केही त होला नि। अनि तपाईँको चाहिँ पुङगी खोला चाहिँ अतिक्रमण गर्यो, अतिक्रमण गर्यो भने चाहिँ पुङगी खोलाले हामीलाई अतिक्रमण गरेको हेर्ने कि नहेर्ने, देख्ने कि नदेख्ने? उहाँहरूले चाहिँ उहाँहरूको प्राविधिकलाई सोध्नुहोस् त कहाँनिर जान्छ चाहिँ। कालिका कन्स्ट्रक्सनकै जग्गा चाहिँ पुङगी खोलाभन्दा बाहिर जग्गा त पुङगी खोलाले नै त हामीलाई अतिक्रमण गरेको छ नि। पुङगी खोला त्यो बेलामा चाहिँ अतिक्रमण होइन, त्यो पुङगी खोला संरक्षण गरेको छ।
त्यहाँ कन्स्ट्रक्सनको जग्गा चाहिँ कति छ यो पनि बताइदिनुहोस्।
होला करिब 10-11 बिघा जग्गाहरू चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ उसमा राखेका छौँ। त्यसमा तपाईँको चाहिँ खोलाभन्दा बाहिर पनि हाम्रो चाहिँ सरी 10-11 कट्ठा जग्गा चाहिँ छ त्यसमा चाहिँ, त्योभन्दा बाहिर पनि हाम्रो जग्गा चाहिँ जान्छ।
भने
पुङगी खोलाभन्दा बाहिर हाम्रो जग्गा पर्छ।
खोला चाहिँ नागबेली भएर चाहिँ
खोला नागबेली छ, सम्भवै थिएन, संरक्षण गरे हामीले। तपाईँको चाहिँ त्यो खोला संरक्षण गर्दाखेरि हामीले ए बा मैले नबुझाएको कि लौ न मलाई बुझाइदिनु न, खोला चाहिँ हामीले चाहिँ मिच्ने नै हाम्रो चाहिँ त्यो ध्येय त्यो सोच भए त हाम्रो त्यो जग्गा किन बाहिर राख्थ्यौँ कि खोलाभन्दा बाहिर, होइन र? हाम्रो खोलालाई अकुपाई गरेर सबै चिजहरू लगाउँथ्यो होला नि त।
होइन, तपाईँहरूको कन्स्ट्रक्सन अथवा अहिलेको सांसद पूर्व मन्त्रीको त पर्यावरण जोगाउँ, वातावरण जोगाउँ, खोला नाला जोगाउँ भन्ने नै उद्देश्य हो त।
हो त।
यसमा त उहाँ त सकारात्मक रूपमा अगाडि आउनुहुन्थ्यो त।
मलाई यति विश्वास छ सरले चाहिँ त्यस्तो काम गर्दा पनि गर्नुहुन्न, अहिलेसम्म थाहा पनि छैन। उहाँ एउटा विकासप्रेमी नेता हो, सबै कुराहरू कसरी गर्छ, सबैको भलो चाहने मान्छे हो। मैले त्यो त अब खोला यो चाहिँ यो विक्रम मानेले यो गर्दै गऱ्यो भन्दै गर्दाखेरि त आफूसँग बढी भएको जग्गा किन छोड्नुहुन्थ्यो होला र सरले? त्यो पनि त अकुपाई गर्नुहुन्थ्यो होइन र?
यो राजनीतिक रूपमा चाहिँ हेरेर चाहिँ यो गरिया हो कि यो यो यो
प्रतिशोध हो, यो एउटा राजनीतिक प्रतिशोध हो, अरू केही पनि होइन। मान्छेले यो पोलिटिक्सलाई चाहिँ अनेक हिसाबले र अनेक तरिकाले बुझ्दा रहेछन्, सत्य के हो भन्ने कुरो पनि बुझ्दा रहन्छन्। मान्छेले जो पावरमा हुन्छ नि जे मन लाग्यो त्यो गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
विक्रम पाण्डेले चितवनको चाहिँ जनताहरूको लागि काम गर्यो, विकास प्रेमी भयो भनेर चाहिँ अगाडि बढ्नलाई रोक्नको लागि फरक राजनीतिक डाको रूपमा।
त्यो डा हो। उनीहरू केही पनि गर्दैनन्, केही पनि गर्न सक्दैनन्, केही पनि गर्दैनन्, न उनीहरू आफूसँग के गर्छ। हामीले त तपाईँको चाहिँ अझै पनि म भन्छु, म अहिले चाहिँ मेरो अफिस अहिले चाहिँ नवलपरासीमा छ। अधिकांश चितवनमा भन्दा बढी बाटोघाटाहरू, मेसिनहरू, डोजरहरू र स्कुलहरू, कलेजहरूले सहयोग मागेको कुराहरूमा चाहिँ मलाई यति अधिकार दिनुभएको छ कि उहाँले चाहिँ त्यो सोध्नै पर्दैन। हेर्नुहोस्, फ्रीमा गरिदिन्छौँ हामी चाहिँ, किनभने हामीसँग साधन स्रोत छ। विकास, उहाँ विकासप्रेमी नेता हो, विकासको कहाँ बाहेक अरू कुराहरू उहाँले गर्दै गर्नु न, हामीले विकासको लागि हामीले चाहिँ उहाँहरूसँग म अथोरिटी लिँदिनँ। जाइन्छ नि तपाईँको चाहिँ कृषि सडक चाहियो भन्ने मागेको हुन्छ, लैजानुहोस् भन्छ, नगरपालिकाहरूले माग्छ, हामीले पठाइदिएको हुन्छु। हामीले चाहिँ 2-4 घन्टा तपाईँको 8-10 घन्टा चाहिँ हाम्रो मेसिन त्यहाँ चलाएर चाहिँ उहाँहरूलाई सहज हुन्छ नि, हामीले किन नदिने?
अब
राज्यले नगरेका काम हामीले गरेका छौँ सर, यसो दुई मात्रै छैन।
यो अदालतले पेशी तोकेको छ, निर्णय आउन बाँकी छ। एउटा व्यक्तिले बिजनेस गरेको ठाउँमा गएर डोजर चल्याएको छ, भवनहरू भत्काइएको छ, संरचना अहिले ढोका लाएर बस्नु परेको छ। अब यसको विरुद्धमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्ने के प्लान भइरहेछ त?
सुन, हामी त कानुनी हिसाबमा जान्छौँ
फेरि अर्को मुद्दा अदालतमा जाने भयो।
होइन, त्यो विषयमा हामी सल्लाह गर्छौँ। अहिले त उच्च अदालत, सम्मानित उच्च अदालतमा त हाम्रो चाहिँ 14 गते पेशी नै छ,
त्यो पेशी त भवन भत्काउने या नभत्काउने थियो, अहिले त भत्काइदियो।
त्यो भत्काइदियो। अब हामी त्यही नै लिएर जान्छौँ। उहाँहरूले चाहिँ तपाईँको अल्पकालीन आदेश लिएर चाहिँ साह्रो तपाईँको चाहिँ उहाँहरूको निर्वाध हकभोग गरेको जग्गामा केही पनि नगर्नु भन्नुभएको थियो श्रीमान, के हो त यो? उहाँहरूले त भत्काइदिनु भयो। सम्मानित उच्च अदालतले दिएको चाहिँ निर्णयलाई नै अवहेलना गर्नुभयो,
अदालतको नियम अथवा निर्देशन पालना गर्नुपर्ने।
उल्लङ्घन गर्नुभयो। मैले भनिनँ, कति डराउनु भयो कि उहाँहरू त, बाबा यार किन यत्रो प्रतिशोध लिनै पर्थेन नि, पर्थ्यो र भने 2 दिन कुर्दिए भए हुन्थेन। राज्यको त्यत्रो साधन स्रोत लगाएर तपाईँको मेसिनहरू लगाएर यदि चाहिँ तपाईँको चाहिँ उच्च अदालतले चाहिँ केही भनेको भए त हटाउनु पर्ने भए त हामीले पनि आफ्नो साधन स्रोत नभए मान्छे होइन नि त, हो र सर? 2 दिनलाई उहाँहरूले डराएर हेर्नु कति कस्तो नाटक खेल्नुभयो कि उहाँहरूले, म अचम्म लाग्छ कि
तपाईँ त यो विषयमा महानगरले धेरै पटक धाउनुभयो, अदालतको निर्णय त कोराउँ भन्दाखेरि चाहिँ किन पेशी किन सारियो भन्दा चाहिँ के आयो कुरा?
छैन। उहाँहरू मसँग भेटेर चाहिँ कुरै गर्न चाहनुहुन्न उहाँहरूले चाहिँ। मैले आफ्नो चाहिँ सूचनाको हकहरू कागजहरू कुनै रेस्पोन्सै गर्नु उहाँहरूले चाहिँ, के मतलबै गर्नुहुन्छ यो विषयमा चाहिँ। नाटक पनि कस्तो खेलिदिनु भयो सुन्नु न, 7 गते पेशी छ, उहाँहरू अनुपस्थित हुनु भएन, म त गएको थिएँ हेर्नुहोस्, तारिक लिन म उहाँ नै गएको, उहाँहरू उपस्थित पनि भइदिनु भएन, कुनै बहानाले गर्दा चाहिँ तपाईँ पेशी सारिदिनु भयो। अब हाम्रो पक्षमा चाहिँ फैसला आउँदैन है भनिसकेपछि उहाँहरूले डोजर चलाउन थाल्नुभयो।
एक पक्ष उपस्थित नभएपछि त पेशी सरिहाल्यो।
हो त होइन?
होइन, उहाँले निवेदनै दिनुभएको छ। अब बिरामीको कारणले अथवा चाहिँ हाम्रो चाहिँ वकिल साहब जानु नआएको कारणले के कारणले गर्दा उहाँहरूले चाहिँ मुद्दा चाहिँ पेशी नै उहाँहरूले सारिदिनु भयो। किन त्यो दिन फैसला हुन्थ्यो हाम्रो चाहिँ, हामी एकदम पूर्व तयारीसहित हाम्रा डकुमेन्टहरू लिएर गएको थियौँ। उहाँलाई सार्न पनि अवस्था आउँथेन, के गरिदिनु भयो भने सम्मानित उच्च अदालतले चाहिँ केही पनि नगर्नु है भन्दै गर्दा उहाँहरू बाटो भएर चाहिँ तपाईँको चाहिँ टोटल स्टेसन र चाहिँ थ्रेड लाइट ल्याएर यहाँ नाप्न थाल्नुभयो। त्यो चिजहरूको भिडियो मसँग थियो, त्यो प्रमाण मैले पेस गरेँ अदालतमा चाहिँ।
यो डोजर चलिसकेपछि चाहिँ फोन सम्पर्क भएको चाहिँ छैन महानगरका मान्छेहरूसँग तपाईँको?
होइन, उहाँहरूसँग चाहिँ अब के उहाँहरूले के भने कुनै चिज जवाफै दिनुहुन्न। मसँगै थिएँ हिजो पनि, लौ न यो तपाईँले नक्सा पास गरेर दिएका कागजहरू के हो, तपाईँहरूले दिया होइन र, यो भवन त्यही होइन र, तपाईँ इन्जिनियर होइन र भन्दाखेरि उहाँहरू चाहिँ केही पनि बोल्नु भएन। तपाईँ पत्रकारहरूसँग त बोल्नु भएन भने त मसँग त उहाँहरू के बोल्नुहुन्थ्यो र?
प्रहरी लिएर आएर बल प्रयोग गरेर भत्काइयो होइन भवन।
प्रहरीहरू ल्याउनु भयो, बल प्रयोग गर्नुभयो, पत्रकार साथीहरूले पनि कुनै पनि पत्रकारहरूले चाहिँ तपाईँको चाहिँ जवाफ दिए जस्तो मलाई लाग्दैन महानगरले चाहिँ यो विषयमा चाहिँ।
अब कसरी अगाडि बढ्ने त अन्तिममा यो बताइदिनु।
होइन, मैले बुझ्नै सकेको छैन उहाँहरूले के गर्न खोज्नु भएको हो। सायद आज उहाँहरूले चलाउनु भयो कि चलाउनु भएन त्यो पनि थाहा छैन। हाम्रो चाहिँ यो पुङगी खोला त सर, अझै एउटा कुरा मैले तपाईँलाई भन्न छुट्याएको छु, पुङगी खोला त यो तपाईँ बगेको यो खोलै होइन नि सर, यो त माथिबाट गएर। अब यो पुङगी खोलाको अर्को कुरा त मलाई थाहा छ, रोचक कुरा चाहिँ यो पुङगी खोला नक्सामा रेखाङ्कन पनि भएन कतिपय ठाउँमा चाहिँ। यो सब महानगरले खोला, यो सब्जी मन्डीको के छ त्यहाँ तपाईँ पुङगी खोला भन्ने नि छैन, त्यो व्यक्तिगत हो, सनत विहारको नामको जग्गाहरू हो। त्यहाँ के गरेछ मलाई थाहा छैन। अब त्यो संरचना उनीहरूले भत्काउँछ, हुन त उनीहरू आफ्नो ठाउँ ठाउँमा वडा कार्यालयहरू खोलिरहेको मान्छेले आफ्नो चाहिँ लगानी गरेको ठाउँमा चाहिँ अर्को ठाउँ नभत्काउला, उहाँहरूले त जे पनि गर्न पाइन्छ त्यो देशमा त, मन लाग्दैछ नि त।
आफ्नालाई जोगाउने, अरूलाई हत्याउने, लत्याउने।
खोइ के हो, मैले त यो विषयमा केही पनि बुझ्न सकेँ एन्सर। के गर्न खोज्नु भयो उहाँहरू आफै नक्सा पास दिनुहुन्छ, उहाँहरू आफै चाहिँ अब चाहिँ मुद्दामा गएर पेशी सार्नुहुन्छ। त्यत्रो डराउनु पर्ने चाहिँ थिएन कि सर। 7 गतेको पेशीलाई चाहिँ उहाँहरू डराएर आत्तिएर चाहिँ तपाईँको पेशी स्थगित गरेर 9 गते आएर चाहिँ डोजर ल्याउनु पर्ने कारण के? 2 दिनमा के भएछ त यहाँ, केही त भएन। हामी त तपाईँको चाहिँ सम्मानित उच्च अदालतको चाहिँ निर्णय पर्खेर बसेका थियौँ, हामी गएका हौँ, उहाँले पेशी सार्नुभयो, 19 गते थियो, कहिले 19 गते आउला र हामी जाउँला भनेर तयारी साथ बसेका हो।
पेशी सार्नु कारण त अब अदालतले नभत्काउनु भनिदियो भने त भत्काउनु पाइएन नि त, त्योभन्दा अगाडि नै भत्काइदिन पायो त, त्यो कुर्न परेन।
त्यही नै होला, त्यही नै होला हो त, त्यही नै होला। भत्काएर पनि त के उपलब्धि भयो र सर, के भयो र? दसैँको मुखमा त्यतिर बिचरा त्यो चाहिँ काम गरिराखेका मान्छेहरूलाई अहिले गेट लगाएर के पायो त महानगरले चाहिँ? यो त आफैमा एउटा चाहिँ गौरवको चाहिँ भइरहेको थियो, होटेलहरू थियो तपाईँको धार्मिक, तपाईँको चाहिँ अहिले चाहिँ घुमाउँ के पर्यटन, धार्मिक पर्यटन 2024 के के दुनियाँ नाराहरू गर्नुभएको थियो, यसले नि केही टेवा पुऱ्याएको थियो होला।
त्यहाँको व्यवसायको जुन तपाईँहरूले
राजस्व कर यसले पनि बुझिराखेको छ। उहाँहरू राजस्व कर पनि चाहिँ लिनुहुन्छ कि अवैध भयो भने त यो चिज अवैध, यसो राजस्व नलिने, यसो कर नलिउँ भन्दै हुँदैन भने कि के हो? पैसा फेरि छोड्नु न उहाँहरूले चाहिँ।
त्यहाँको त तपाईँहरूले भाडामा दिएका व्यवसायहरूको चाहिँ के आएको छ प्रतिक्रिया?
उहाँहरू त बिचली भएछ नि बिचरा, अब चाहिँ काम गरिराख्नु त लौ न सर रोजगार दिनु पऱ्यो, हाम्रो त बिल्ली बाट बनाइदियो भन्छन् उहाँहरूले चाहिँ। तपाईँहरूबाट लौ न अब त हाम्रो त धेरै मान्छेलाई रोजगार दिइरहेको छौँ, कम्पनीबाट केही गरिदिनु पऱ्यो भनेर चाहिँ मसँग रोएर बस्नु भएको छ उहाँहरू चाहिँ। एकाएक चाहिँ तपाईँको चलिरहेको उजु चाहिँ होटेलहरू चाहिँ बन्द गरेर राखेको छैन अहिले दसैँको मुखमा, चाडबाडको मुखमा।
दसैँको मुखमा, चाडबाडको मुखमा।
2-4 दिन कुदेको भए अदालतबाट के आउँथ्यो ती कुराहरू हेरेका भए एउटा सल्लाह गर्नु पनि त हुन्थ्यो नि सर, किन सम्बन्धित उच्च अदालतमा मुद्दा चलिरहेको छ त्यो।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर, हजुरको लोकप्रिय चाहिँ मिडियामा बोलाएर मलाई 2-4 वटा शब्द राख्न दिनुभयो, त्यसको लागि मलाई धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो कालिका कन्स्ट्रक्सनका कर्मचारी गणेश बराल। उहाँसँग रहेर हामीले हिजो महानगरले पुङगी खोलाको अतिक्रमण भनेर दियालो फुडल्यान्डमा भत्काएका भवनको बारेमा कुराकानी गरेका छौँ। उहाँले दियालो फुडल्यान्ड भरतपुर महानगरपालिकाले त्यहाँ बनेका भवनहरूको नक्सा पाससहित भवन बनाउन स्वीकृति दिएका प्रमाणहरू पनि हामीमाझ पेश गर्नुभएको छ। यो भिडियोमा कार्यक्रम कालिका विशेषको आजको यस बसाइबाट म सुनिल पराजुली पनि बिदा हुन्छु। नमस्कार।